मण्डलीमा चाहिँ नबुझ्ने भाषामा चाहिँ नबोल्नु भन्ने कुरा चाहिँ विशेष सल्लाह पावलले यहाँ दिनुभयो।
These tongues must be spoken in a orderly manner and interpreted.
र चाहिँ यो चाहिँ यसलाई सुव्यवस्थित तरिकाले बोल्नुपर्छ र अर्थ पनि यसलाई के गर्नुपर्छ, स्पष्ट रूपमा खोल्नुपर्छ।
How do other Bible translate the word tongues in 1 Corinthians chapter 12 to 14?
र बाइबलको अनुवादहरूमा चाहिँ कसरी अनुवाद गरिएको छ, पहिलो कोरिन्थी 12 अध्यायदेखि 14 अध्यायसम्म, जहाँ चाहिँ अन्य भाषाहरूको विषयमा छ भन्ने कुरा।
There are various Bible translations regarding tongues in 1 Corinthians 14.
र पहिलो कोरिन्थी 14 अध्यायमा रहेर है यहाँ भाषाहरूको विषयमा धेरैवटा अनुवादहरूमा धेरैवटा कुराहरू हामी पाउँछौँ।
New English Bible, ecstatic, ecstasy.
र चाहिँ एनइबी भन्छ, न्यू इङ्ग्लिस बाइबल, यसमा चाहिँ यो अन्य भाषालाई स्ट्याटिक र एस्ट्याची भनेर अनुवाद गरिएको छ।
Jerusalem Bible, the gift of tongues.
जेरुसलेम। फेरि यो जेरुसलेम बाइबल छ नि, जेबी बाइबल, जेरुसलेम बाइबल भन्नेमा चाहिँ फेरि भाषाहरूको वरदान, विभिन्न भाषाको वरदान भनेर अनुवाद गरिएको छ।
Today's English Bible, strange tongues.
र फेरि यो टिइभी भन्छ, टुडेज इङ्ग्लिस बाइबलले चाहिँ फेरि यो के अरे आश्चर्य विदेशी भाषा भनेर अनुवाद गरेको छ।
NIV, tongues, but in marginal note is written as another language, other languages.
र एनआइभीमा चाहिँ फेरि के भनेको छ, भाषाहरू अथवा अन्य भाषा, अरू अन्य भाषा अथवा विभिन्न भाषा, अरूको भाषा भनेर चाहिँ यसरी अनुवाद गरिएको छ बाइबल अनुसार धेरै तरिकाले।
NRSV, tongues written as languages in Acts chapter 2.
र त्यसपछि र एनआरएसभी बाइबलमा चाहिँ के गरेको छ, भाषाहरू भनेको छ। यो चाहिँ प्रेरित 2 अध्यायलाई राखेर भाषाहरू भनेर लेखेको छ।
German Bible, languages.
र जर्मनी बाइबलमा चाहिँ फेरि के भनेको छ, विभिन्न भाषाहरू भनेर दिएको छ।
Chinese Bible, languages.
र चाइनिज बाइबलमा पनि ऊ त्यसरी भाषाहरू भनेर लेखेको छ।
Japanese Bible, unpublished.
र जापानिज बाइबलमा चाहिँ यो के अरे अनपब्लिस्ड, यो चाहिँ के अरे प्रकाशित भइ नसकेको भन्ने कुरा।
प्रकाशित भइ नसकेको।
What is the difference between the tongues of Pentecost and the tongues of the Corinthian church?
र पेन्तिकोस्टमा बोलेको अन्य भाषा र कोरिन्थीको मण्डलीमा बोलेको नबुझ्ने अन्य भाषामा के फरक छ भन्ने प्रश्न।
There is no problem with speaking in the tongues at Pentecost.
र चाहिँ जुन पेन्तिकोस्टको दिनमा बोलेको अन्य भाषा छ नि, त्यसमा चाहिँ कुनै पनि समस्याहरू छैन।
However, the Corinthian church is speaking in tongues was rebuked by Paul.
तर पावलले चाहिँ कोरिन्थीको मण्डलीले बोलेको नबुझ्ने बरबराउने अन्य भाषालाई चाहिँ के गरे, त्यसको विरुद्धमा पावल आफै खडा भए।
What kind of foreign language was the tongue of the Corinthian church similar to the tongue of Pentecost?
के पेन्तिकोस्टको दिनमा चेलाहरूले बोलेको अन्य भाषा र कोरिन्थीको मण्डलीको त्यहाँ भएका विश्वासीहरूले बोलेको अन्य भाषा एउटै थिए त?
It is difficult to clearly determine whether it was a traveler in a state of ecstasy that was commonly seen in the sacrifice of the Greek gods at the time.
र त्यो बेलामा चाहिँ नबुझ्ने भाषाहरू उनीहरूले किन बोले भने ग्रिकको देवी देवताहरूलाई होइन, त्यहाँ भएको त्यो के अरे पुजारीहरूले चाहिँ विभिन्न आँखाको इसारा गरेर न के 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 भाषा बोलेर अरूलाई चाहिँ यौन सम्बन्धमा चाहिँ संलग्न गराउन बोलाउने भाषाहरू चर्चभित्र उनीहरूले नबुझ्ने भाषाहरू बोल्दै थिए।
Paul himself did not make any definite statement about it.
पावलले चाहिँ आफूले त्यसको विषयमा विद्रोह गर्ने, विरोध गर्ने चाहिँ गरेनन्।
Paul used the Greek word glossa to refer to uniform dialect, thus avoiding destruction.
तर पावलले चाहिँ यति मात्रै भने, तिमीहरूले अन्य भाषा बोल्ने इच्छा गर्छौ भने पनि प्रेरित 2 जस्तो होइन, चेलाहरूले बोले जसरी बोल्नु, तर यो अरू अरू देवतालाई बोल्दाखेरि बोल्ने भाषा, नबुझ्ने भाषा नबोल्नु भनेर यो सल्लाह दिएका हुन्।
Since Corinth was an international trading city,
र कोरिन्थ चाहिँ एउटा व्यापार केन्द्र थियो, अन्तर्राष्ट्रिय व्यापार केन्द्र थियो।
some people may have thought that they had a dialect by combining foreign language they pick up here and there.
कति मान्छेले चाहिँ के भन्यो भने अब यो चाहिँ हामीले विदेशीले बोले सुने भएर बोले हो चर्चमा, कसैले अलिकति यताबाट बोलेको कसैले उताबाट बोलेको त्यसरी मिसाएर चाहिँ चर्चमा बोलेको भन्ने पनि भनेको हामी पाउँछौँ।
It is also quite possible that pagan converts who were accustomed to pagan sacrifice tired and tried to show off their spiritual power by bringing the tremors of ecstasy into the church and claiming that they were the gift of the Holy Spirit.
र त्यहाँ चाहिँ के पनि भएको थियो अरे भने जति पनि मूर्ति पूजकहरू थिए उनीहरूले चाहिँ बाहिर है जुन जति पनि ग्रिक देवताहरू, रोम देवताहरूलाई पूजा गर्दाखेरि प्रयोग गर्ने भाषाहरू अब इसाई भइसकेपछि फेरि यता भित्र छिर्दा नि त्यही भाषाहरूलाई चाहिँ त्यही भित्र राखेको थिए, प्रयोग गर्थे।
Although speaking in tongues is one of the gifts of the Holy Spirit, the Apostle Paul exhortation on speaking in tongues in his letter to the Corinth church.
र चाहिँ जे भए पनि पवित्र आत्माले दिने अन्य भाषाको वरदान चाहिँ यो एउटा आशिषको कुरा हो जसले अरूलाई असल प्रचार गर्न सकिन्छ।
Sure that the speaking in tongues in Corinthian church, whether it was a foreign language or artistic character, was not a gift of the Holy Spirit in the sea.
र चाहिँ कोरिन्थीको मण्डलीमा बोल्ने जुन पनि नबुझ्ने भाषाहरू थिए त्यो चाहिँ पवित्र आत्माबाट थिएन, उनीहरूले नै मूर्ति पूजकहरूबाट सिकेको भाषाहरू थिए। त्यही भएर पावलले त्यो कोरिन्थीको मण्डलीलाई कराएको 14 अध्यायमा।
Because it was confusing and noisy speaking in tongues, Paul gave the following advice.
र उनीहरूले भाषा विभिन्न बोले अनि बिस्तारी पनि बोलेनन्, चिच्याइ चिच्याइ बोले। त्यही भएर पावलले चाहिँ सम्झाउनै पर्ने अवस्था आएको कोरिन्थीको मण्डलीलाई।
Let's together read 1 Corinthians chapter 14, verse 7. 7.
7 पद पढौँ, पहिलो कोरिन्थी 14 अध्यायको 7 पद। ओके, बाँसुरी वा वीणा जस्ता निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्किन्छ भने कसैले के भन्न सक्छ बजिरहेछ, के बजिरहेको छ?
9.
9 पद पनि पढौँ। तिमीहरूसँग पनि यस्तै हुन्छ, यदि बुझ्नै नसक्ने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेछौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेका हुन्छौ। यो कडा डाइलेक्ट पावलले त्यही भएर हाने।
19.
19, अब 19मा पनि पढौँ है। 19 पद। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न।
This is clear that Paul does not approve of some of the phenomena of speaking in tongues in the Corinthian church.
र कोरिन्थीको मण्डलीलाई पावलले यो कडा कडा डाइलेक्ट दिनुभयो, यदि तिमीहरू नबुझ्ने भाषा बोल्छौ भने बरु चुप लाग, बरु जे आउँछ त्यो 5वटा शब्द आफ्नै भाषा बुझ्ने भाषामा बोल भनेर चाहिँ पावलले कराउनु भयो।
Regardless of the time of speaking in tongues, Paul could not agree because he was certain that it was not a result of being filled with the Holy Spirit unless consequences were worrisome and did not benefit the church.
र पावलले किन यो चाहिँ कराए, उनीहरूलाई सम्झाए भने उनीहरूले बोलेको, उनीहरूले बरबराएकोले चर्चलाई पनि केही फाइदा भएन, अनि फेरि पेन्टिकोस्टमा पवित्र आत्मा बोले जस्तो पनि थिएन। अनि उनीहरूको त्यो नबुझ्ने भाषा बोल्दा चर्चलाई केही फाइदा हुने पनि भएन। त्यही भएर पावलले चाहिँ यो सम्झाउनु भयो।
If we read 1 Corinthians chapter 14 carefully, you will see that Paul actually wanted to ban some speaking in tongues in the Corinthian church. He spoke briefly.
र तपाईँले पहिलो कोरिन्थी 14 अध्याय मजाले पढ्नुभयो भने कोरिन्थीको मण्डलीमा जुन विभिन्न नबुझ्ने भाषाहरू बोल्दै थियो नि, त्यसलाई पावलले चाहिँ एकदमै सम्झाएर कराएर सम्झाएर चाहिँ त्योहरू हटाउनुपर्छ, त्यसलाई ब्यानै गर्नुपर्छ भनेर सिकाउन पावलले खोज्नु भएको हो।
It is a euphemism for the rebuke that their speaking in tongues is not a result of being filled with the Holy Spirit and is useless.
र चाहिँ पावलले भन्नु खोज्नु भएको के हो, तिमीहरूले विभिन्न नबुझ्ने भाषामा बोलेको यसले केही फाइदा नि गर्दैन, यो चाहिँ अर्थहीन हो र यो पवित्र आत्माले दिएको अन्य भाषा पनि होइन भनेर चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई मजाले सम्झाउनु भयो।
Then why did Paul say not to forbid speaking in tongues?
अब फेरि यो चाहिँ के अरे यो भाषामा अब यहाँ हामी हेर्छौँ यो अन्य भाषामा बोल्नेलाई मनाइ नगर भनेर फेरि पावलले किन भन्नुभयो त? अन्तिममा चाहिँ यसो कुरा मिलाउनु पऱ्यो नि त होइन, पहिला कराएपछि होइन, किन भन्नुभयो?
Then the question arises as to why Paul used problematic expressions such as ambiguous statement such as do not prohibit speaking in tongues.
र पाँच पदतिर होला, 5 पदमा होइन, यहाँ उहाँले चाहिँ पद लेख्नु भएको छ, 5 पदतिर चाहिँ पावलले अन्य भाषामा बोल्नेलाई मनाइ नगर भनेर पहिला सुरु गरेर अनि पछि मजाले सम्झाउनु भयो।
It was because of Paul's passionate parental love for the Corinthian churches.
किन? किनकि पावलले कोरिन्थीको मण्डलीलाई सम्झाउने कराउने गरे पनि माया चाहिँ सबभन्दा धेरै कसले गर्नुहुन्थ्यो? पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई गर्नुहुन्थ्यो।
The Corinthian church was Paul's beloved church where he stayed for a year and half during his second missionary journey.
प्रेरितको पुस्तकमा पाउँछौँ, जब दोस्रो मिसनरी यात्रामा पावल हुनुहुन्थ्यो, 1.5 वर्षसम्म बसेर दुःख गरेर कोरिन्थीको मण्डली पावलले स्थापना गर्नुभएको मण्डली।
While staying in Ephesus for 3 years, Paul heard the disturbing news the Corinthian church
र चाहिँ जब एफिससमा पावल लगभग 3 वर्ष बस्दै हुनुहुन्थ्यो एफिसस सहरमा, त्यो बेलामा पावलले के सुने भने कोरिन्थी मण्डलीमा त अहिले त धान धुनचक्र भएको छ भन्ने कुरा पावलले सुने।
and was shocked and saddened, so he wrote and sent the epistle to the Corinthians with many tears.
दोस्रो कोरिन्थी 2:4 पढ्नुभयो भने जब यो चर्चमा गोलमाल भएको छ, विभिन्न भाषा बोलेको छ, धेरै कुराहरू भएको छ भने पावलले सुने एफिससमा बस्दै गर्दा, त्यहाँ सिकाउँदै गर्दा पावल एकदम शोकित भए, एकदम दुखित भए र रुँदै रुँदै यो पहिलो कोरिन्थीको किताब पत्र लेखेर कोरिन्थीको मण्डलीलाई पठाए।
Paul was afraid that the brother who had made a weak and temporary mistake would be criticized and condemned because of the letter he sent in the Corinthian church, which had many sects.
र चाहिँ पावलले सम्झाएर मात्रै लेख्ने हो भने अब फेरि विश्वासीहरू भाँडेलान्, हामीलाई सिका मान्छेले यस्तो भन्यो भने भाँडेलान् भनेर पावलले तर अन्य भाषालाई मनाइ नगर भनेर पहिला चाहिँ त्यसरी यसलाई सुरु गर्नुभयो।
Let's together read.
ल यसलाई पढौँ,
Second Corinthians.
दोस्रो कोरिन्थी 2 अध्यायको 7 पद। कसरी कुन अवस्थामा पावलले चाहिँ लेखेको? दोस्रो कोरिन्थी 2 अध्यायको 7 पद है। रेडी हुनुहुन्छ? दोस्रो सेकेन्ड कोरिन्थी 2:7, दोस्रो कोरिन्थी 2:7। बरु तिमीहरूले त्यसलाई क्षमा गर्नु र सान्त्वना दिनुपर्छ, नत्र त त्यो ज्यादै शोकमा डुबी जाला। मिलाएर सान्त्वना दिनुपर्छ, नत्र फेरि लौ बर्बाद भयो भनेर डुब्ला, चर्चै हराउला भन्ने पावलको डर थियो।
He even regretted to send the letter.
र चाहिँ पावलले चाहिँ के गरे भने त्यो पत्र पठाएकोमा आफूलाई पछि अलिकति न अलिक कडाइ भने कि भन्ने पनि लाग्यो पावललाई।
Therefore, also Paul wants to prohibit and rebuke speaking in tongues with his harsh words.
र पावलले चाहिँ त्यही भएर यो पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ एकदमै कडा कडा डाइलेक्ट चाहिँ बरु त्यहाँ बन्दै गर, बरु त्यो चाहिँ बरु 2 शब्द बोल न, 5 शब्द बोल न भनेर चाहिँ त्यसरी एकदमै कडा कडा डाइलेक्ट दिएकोमा उहाँ आफै पनि पछि चाहिँ यति साह्रो चाहिँ भन्नु हुन्थेन कि भन्ने पनि सोचेको कुरा दोस्रो कोरिन्थीमा हामी पाउँछौँ।
Because of his love and concern,
र वास्तवमा यो चाहिँ पावलले प्रेम गरे भएर नै सत्यता सिकाएका थिए।
he avoids directly reprimanding such subtle phenomenon as speaking in tongues that he has not even seen directly, and instead used euphemisms.
र चाहिँ त्यो विभिन्न नबुझ्ने भाषाहरूमा जब पावलले चाहिँ बोलेको भन्ने थाहा पाए, सुने, त्यसपछि पावलले यो पहिलो कोरिन्थीको पत्रमा चाहिँ विशेष गरी यो जोड दिएर लेखेर पठाए।
This will be my third visit to you. Every matter must be established by the testimony of two or three witnesses.
र चाहिँ दोस्रो कोरिन्थी 13 अध्यायको 1 पदमा हामी हेर्छौँ भने यहाँ चाहिँ अन्तिम चेतावनी, आखिरी चेतावनीको विषयमा छ। दोस्रो कोरिन्थी 13 अध्यायको 1 पद, तेस्रो पल्ट म तिमीहरूका आउनेछु, कुनै पनि दोष 2 वा 3 साक्षीहरूको गवाईद्वारा साबित गरिनु पर्छ। हो कि होइन रहेछ, म दुई तिनजनालाई सोधेर पत्ता लगाउँछु, यहाँ नबुझ्ने भाषा बोले हो कि होइन भनेर पावलले अन्तिममा पठाए।
That's why Paul added a very passive and warning word, do not forbid until I come.
पावलले के भने, अहिले नै त्यहाँ फेरि सबैलाई कडा मैले भनेको छ भनेर सबैलाई नरोकिहाल, तर म फेरि तेस्रो घुमाएर आएर त्यो दुई तिनजनाको साक्षी हेरेर बुझेर अनि म अझ राम्रोसँग आफै सिकाउँछु भनेर पावलले भन्नुभयो।
In 1 Corinthians chapter 14, it is said that speaking in tongue is speaking to God, and speaking mysterious with the Spirit.
र चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ अन्य भाषामा बुझ्ने, अन्य भाषामा बोल्नु भनेको चाहिँ आशिष हो, परमेश्वरसँग बोल्नु हो, तर नबुझ्नेमा बोल्नु भनेको चाहिँ त्यो अरू कुनै आत्मा पाएर बोल्नु हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा पावलले बताउनु भएको छ।
If so, shouldn't it be encouraged?
र चाहिँ यसलाई चाहिँ यो के अरे नबुझ्ने भाषा जुन छ त्यसलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन भन्ने कुरा चाहिँ हामी पाउँछौँ।
Let's together 1 Corinthians chapter 14, verse 2.
र चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 2 पद पढौँ। पहिलो कोरिन्थी 14:2 पल्टाउनुहोस् त। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै उसले बोल्दछ। कोसँग बोल्दछ? पवित्र आत्मासँग बोल्दछ भनेर सुरु गर्नु।
He who speaks in a tongue does not speak to man, but to God.
र चाहिँ यहाँ के भन्नुभयो पावलले, जसले अन्य भाषामा बोल्न चाहन्छ मान्छेसित नबोल, कोसँग बोल? पवित्र आत्मासँग, परमेश्वरसँग बोल।
For no one understands but by his Spirit.
र अब अरू मान्छेले चाहिँ उसले बोले बुझ्दैन होइन, अरू मान्छेले चाहिँ के गर्न सक्दैन, परमेश्वरसँग बोले उसको आत्मा चाहिँ के गर्न सक्दैन, बुझ्न सक्दैन भनेर पावलले यसरी सुरुवात गर्नुभयो।
Is speaking in tongue a prayer of the soul?
के अन्य भाषामा बोल्नु भनेको चाहिँ यो प्रार्थना हो, आत्माको प्रार्थना हो त भनेर चाहिँ आएको छ।
So it is praying in tongues a more responsive spiritual prayer than praying in Nepal?
के अब अन्य भाषामा प्रार्थना गर्नु भनेको चाहिँ तपाईँहरूलाई नेपाली भाषामा प्रार्थना गर्नुभन्दा नि महत्त्वपूर्ण हो त भनेर।
The term spirit here is not used as a true spiritual prayer, but in a negative sense, meaning the human heart does not know. र यहाँ प्रयोग गरिएको जुन आत्मामा बोल्छ भनेको चाहिँ यो आत्मिकी प्रार्थना भनेको होइन, तर यसले चाहिँ
मानिसको हृदयले नबुझ्ने प्रार्थना अथवा नजान्ने प्रार्थना भनेर चाहिँ बताइएको हो।
These words are not intended or encourage speaking in tongues, but a negative statement that speak in tongues are of no benefit compared to the excellence of prophecy.
त्यही भएर चाहिँ यो नबुझ्ने भाषामा बोलेर केही फाइदा हुनेवाला छैन, बरु त्योभन्दा अगमबाणी बोल भनेर चाहिँ पछि त्यहाँ चाहिँ तुलना गरेर बताउनु भएको कुरा हामी पाउँछौँ।
Moreover, through the word of 1 Corinthians chapter 14, verse 33, and 1 Corinthians chapter 12, verse 4 to 7, it is strongly instilled that the speaking in tongues of the Corinthian church did not truly come from the Holy Spirit.
र तपाईँहरूले एकदम मजाले बुझ्नुहोस्, म बिरामी भए भए पनि तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ है, एकदम महत्त्वपूर्ण छ कि पहिलो कोरिन्थी हैन 14 अध्यायको 33 पदमा पनि यहाँ पावलले भन्नुभयो परमेश्वर गोलमालको परमेश्वर हुन्न भनेर। पहिलो कोरिन्थी 12 को 4 देखि 7 पनि यो पवित्र आत्माको फलमा अन्य भाषा बोल्ने र त्यसको वरदानहरू अलि अन्त्यम अन्तिमतिरै लेखिएको छ। त्यसकारण नबुझ्ने भाषा होइन, यो चाहिँ अन्य ठाउँमा प्रचार गर्न चाहिने भाषा हो भनेर पावलले यसलाई जोड दिनुभयो।
Even though it was not expressed that way on the outside.
र वास्तवमा यो चाहिँ बाहिरी कुरा होइन, यो भित्री जुन प्रेरित 2 भनेको थियो त्यो हिसाबले बोल्नुपर्छ भन्ने कुरा हो।
Therefore, speaking in tongue is either a select language speaking to God nor a spiritual prayer.
र यो चाहिँ के हो, अन्य भाषामा बोल्ने भनेको चाहिँ यो भित्री रूपमा चाहिँ रहस्यमय भाषा हो कि आत्मिकी प्रार्थना हो भन्ने कुरा हुन्छ फेरि।
In other words, it means that it is a prayer that cannot be understood by human reason.
अर्को भाषामा भन्ने हो भने जब हामी आत्मामा पिरो लिन्छौँ त्यो चाहिँ मान्छेले नबुझ्ने कुरा हो होइन। हामी भित्रै रुँदै गर्दा, हामी भित्रै प्रार्थना गर्दा अरू मान्छेले बुझ्छन् त? बुझ्दैनन्।
Such prayer bear no fruit.
र त्यस्तो प्रार्थनाले चाहिँ अन्य मानिसलाई गर्ने फाइदा होइन।
The fruitless prayer cannot be a correctly prayer.
र चाहिँ आफ्नै फाइदाको लागि मात्रै गर्ने प्रार्थना चाहिँ वास्तवमा अरूको अगाडि गर्ने प्रार्थना होइन, त्यो कुनै फाइदा छ त अरू मान्छेलाई? छैन।
Then, isn't the constant speaking in tongue currently being practiced in some churches the will of God?
के अब अहिले पनि कतिवटा मण्डलीहरूमा नबुझ्ने भाषाहरू बोल्ने चलन छ, के यो चाहिँ परमेश्वरबाटै दिएको चाहिँ अभ्यास हो त भन्ने प्रश्न आउन सक्छ अब अन्तिममा।
Does God really need speaking in tongues, which modern churches emphasized as evidence of receiving the baptism of the Holy Spirit?
के अहिले चाहिँ धेरै मण्डलीहरूले अन्य भाषाको वरदान, नबुझ्ने भाषाको वरदान भनेको चाहिँ यो पवित्र आत्माले मलाई बप्तिस्मा दिनुभयो भनेर चाहिँ पवित्र आत्माद्वारा हुने बप्तिस्मा चाहिँ अन्य भाषा आएपछि हुन्छ भनेर विश्वास गर्छन्, के यो हो त भन्ने कुरा हामी हेर्छौँ।
Do Christians really need to know how to speak in tongues to enjoy spiritual communication with God?
र चाहिँ कसरी अन्य भाषा सिधै अरूले नबुझ्ने, मैले मात्रै बुझ्ने भाषामा सिधै परमेश्वरसँग बोल्नुपर्छ अनि परमेश्वरसँगको छुट्टै सम्बन्ध राख्नुपर्छ भन्ने कुरा हो त।
Is the abnormal phenomenon of speaking in tongues, which is widespread in today's church, really evidence of the filling of the Holy Spirit?
र अहिले चाहिँ धेरै मान्छेले यो एबनर्मल स्पिकिङ भन्छ नि, भनेको जथाभावी बोल्ने, के बोलेको छु त्यो पनि थाहा नपाइकन जथाभावी बोल्ने, त्यो चाहिँ के अहिलेको पवित्र आत्माको मण्डलीमा दिएको एउटा पवित्र आत्मा आएको भन्ने प्रमाण हो त भन्ने चाहिँ प्रश्न छ।
Many serious students of the Holy Spirit can answer emphatically no.
र चाहिँ पवित्र आत्माको विषयमा पढेको सबै विद्यार्थीहरू जति पनि छन्, अध्ययन गरेको विद्यार्थीहरूले चाहिँ यो यसरी।
बोल्नु भनेको चाहिँ यो चाहिँ होइन, यो चाहिँ पवित्र आत्माद्वारा होइन भनेर उत्तर दिन्छन्।
Speech in tongues is primitive, general phenomenon common to almost all religions.
र चाहिँ अन्य सबै धर्महरूमा पनि यो नबुझ्ने भाषामा मन्त्र पढ्ने, अरूले नबुझोस् भनेर फ्याट्ट पढ्ने, यो चाहिँ अन्य धर्महरूबाट पनि आएको कुरा हो।
And according to the analysis of linguists, it is nothing more than lifeless sound without any linguistic characteristic.
र चाहिँ असल चरित्र नबनाइकन नबुझ्ने भाषाहरू अथवा चाहिँ के भन्छ, जीवन सम्बन्धी नभएको जति पनि चरित्रहरू हुन्छ त्यसलाई प्रस्तुत गर्नु, बाइबलमा नभएको कुराहरू प्रस्तुत गर्नु यो चाहिँ गलत हो।
An empty, self-sounding sound shouted into the air.
र चाहिँ अब केही नसोचिकन त्यत्तिकै बोल्नु, हावामा के भन्छ, के लेखेको छ पावलले, तिमीहरू हावामा बोलिरहेका हुन्छौ होइन, हावामा मुखा हाने जस्तै हो भनेर चाहिँ पावलले बताउनु भएको छ।
All of gift, the gift of speaking in tongues was exist to imitate.
र चाहिँ जति पनि जुन अन्य भाषाको वरदान भनेर दिएको छ यो चाहिँ के भन्छ, यसलाई चाहिँ समाधान गर्नको लागि जतिले बोल्ने गर्छ समाधान गर्नु चाहिँ अलिक गाह्रै कुरा हो।
The vocal organ is not something that only God can use.
र हामीले बोल्ने प्रत्येक भाषा चाहिँ यस्तो भाषा होइन परमेश्वरले मात्रै बुझ्ने, मान्छेले नबुझ्ने भन्ने चाहिँ त्यस्तो भाषा परमेश्वरले हामीलाई दिनुभएको छैन।
The same phenomenon of speaking in tongues also occurs in festivals, spiritualism, Mormonism, Hinduism, and Islam.
र जथाभावी बोल्ने अनि नबुझ्ने भाषा बोल्ने जुन छ नि अन्य भाषाहरू भनेर, त्यो कुरा चाहिँ ग्रिक, यो चाहिँ फेस्टिभलहरू, चाडपर्वहरू उनीहरूबाट आएको। अर्को कुरा भूत प्रेत खेलाउने मान्छेहरूले पनि त्यस्तै बोल्छन्, कसैले नबुझ्ने। अर्को मोर्मोनिजम भन्छ नि, मोर्मोनहरूले पनि त्यस्तै कुराहरू निकाल्छ। अर्को हिन्दुइजममा पनि मन्त्रहरू कतिवटा छन् जुन अरूले बुझ्दैन, र इस्लाममा पनि यस्तो नबुझ्ने भाषाहरू, नबुझ्ने कुराहरू चाहिँ बोल्ने गर्दछन्।
God's voice was always clear.
तर परमेश्वरको आवाज सधैँ स्पष्ट छ। आमेन।
It was never expressed and nonsense. परमेश्वरले के भन्नुभयो यस्तो यो अर्थै छैन, व्यर्थ बोल्नुभयो परमेश्वरले भन्ने काहीँ पनि छैन बाइबलमा।
God
God always spoke meaningful words.
परमेश्वरले सधैँ अर्थ दिने कुराहरू मात्रै स्पष्ट रूपमा बोल्नु भएको छ।
We may certainly believe that God has no need of such abnormal and profane speaking in tongues.
आमेन। कस्तो राम्रो शब्द रहेछ। हामीले के कुरा विश्वास गर्नुपर्छ भने परमेश्वरको शब्दहरू अबनर्मलवाला छैन। परमेश्वरले जे पाए त्यही बोल्नुहुन्न। परमेश्वरले चाहिँ सधैँ अर्थ लाग्ने कुराहरू मात्रै बोल्नुहुन्छ र हामीलाई पनि त्यही सिकाउनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ।
It is a great misunderstanding and distrust of God's attribute to believe that only if you speak in tongue will God be expressed and your prayers will be effective.
र तपाईँले अन्य भाषामा बोल्नुभयो र प्रार्थना गर्नुभयो भने मात्रै त्यो चाहिँ एकदमै राम्रो हुन्छ, परमेश्वरले सुन्नुहुन्छ भनेर कति मान्छेलाई चाहिँ गलत सन्देशहरू दिइरहेको छ। यो चाहिँ एकदमै गलत कुरा हो।
Today, so-called direct DJ division of language and example of disorder even with a interpreter.
र चाहिँ अहिले चाहिँ यस्तो किसिमको के भन्छ, डिजलिङ भनेको हल्लिने होइन, त्यो रिङ्गाटा लाग्ने होइन, रिङ्गाटा लाग्ने, हल्लिने, त्यसपछि चाहिँ विभिन्न किसिमको त्यसरी चाहिँ काम्ने, त्यसरी चाहिँ मान्छेले नबुझ्ने किसिमको अर्थै नखोलिकन चाहिँ त्यस्तो कुराहरू पनि गरिरहेको हामी पाउँछौँ।
God is not in such abnormal noise.
र परमेश्वर चाहिँ अब सिधै भन्नुपर्दा झाँक्रीवाला काम कार्यमा परमेश्वर खुसी हुनुहुन्न। त्यत्तिकै काम्ने, त्यत्तिकै जे भाइ त्यही बोल्ने जस्तो होइन। अब नेपालीमा भन्नुपर्दा झाँक्री कार्य हुन्छ नि, त्यस्तोमा चाहिँ परमेश्वर खुसी हुनुहुन्न।
As we Conclude this meeting, I appeal to you.
र अब हामी र यो कार्यक्रमको यो क्लास र यो कार्यक्रमको यहीँ अब यो कक्षाहरू अन्त्य हुन्छ र अन्तिममा म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु,
God knows the God of this world.
परमेश्वर चाहिँ कहिले पनि के भन्छ अव्यवस्थित परमेश्वर हुनुहुन्न।
The gospel was spoken in a language that everyone could understand.
र सुसमाचार पनि त्यो भाषामा प्रचार गरियो ताकि सबै मान्छेले बुझ्न सकोस् भनेर बुझ्न सक्ने भाषामा प्रचार गरियो।
The Greek word written in the New Testament is koine.
र चाहिँ ग्रिक भाषामा नयाँ करार लेखियो, जुन चाहिँ कोइनिया ग्रिक भन्छ, कोइनिया ग्रिकमा चाहिँ सबैले बुझ्ने भाषामा लेखियो।
It was language easily recognized by all the people of the time.
र त्यो समयमा चाहिँ ग्रिक भाषा चाहिँ संसारको सबै मान्छेले बुझ्ने अन्तर्राष्ट्रिय भाषा थियो, त्यही भएर त्यही भाषामा लेखियो।
The gift of speaking in tongues is not evidence of experiencing the presence of the Holy Spirit,
र त्यही भएर अन्य भाषामा बोल्ने वरदान पनि यो चाहिँ पवित्र आत्मा, जुन नबुझ्ने अन्य भाषामा बोल्ने वरदान छ, यो चाहिँ पवित्र आत्माको उपस्थित हो भनेर होइन,
but it's a gift given to quickly spread the gospel of God.
तर परमेश्वरले अन्य भाषाको वरदान दिनुभयो, त्यो चाहिँ परमेश्वरको वचन अन्य देशमा साँडे के होस् भनेर सुसमाचार फैलोस् भनेर यो वरदान दिनुभयो।
Sorry, I can't speak in tongue.
माफ गर्नुहोस्, अब मलाई चाहिँ त्यो के अरे अन्य भाषामा बोल्ने वरदान छैन, चिन्ता नगर्नु।
But don't worry. God experienced God, and I experienced God's presence with me every day.
र मलाई अन्य भाषाको वरदान बोल्ने राम्रो वरदान नभए पनि, अहिले मैले राम्रोसँग बोल्न नसके पनि, तर म प्रत्येक दिन प्रभु मसँग बोल्दै हुनुहुन्छ भन्ने चाहिँ म महसुस गर्न सक्छु।
I hope that the language will be unified so that this gospel can be quickly spread throughout the world and that our Lord will come quickly.
र म आशा गर्छु सबैजनाले अन्य भाषाको वरदान पाउनुभएको होस् र विभिन्न भाषाहरू बोलेर विभिन्न देशमा गएर प्रचार गर्नुहोस् ताकि येशू ख्रीष्टको आगमन।
I hope that everyone here will participate at that time and enjoy the joy of meeting the Lord.
र म आशा गर्छु कि हामी सबैजना खुसी हुनेछौँ र येशू ख्रीष्टलाई सबैजना मिलेर भेट्नेछौँ भन्ने म आशा गर्दछु। धन्यवाद। Thank you very much pastor.